सत्सङ्गमा के के पाइने रहेछ? एउटा त सत्सङ्गमा आएपछि नाच्न पनि पाइने रहेछ, हो कि होइन? अर्को सत्सङ्गमा आएपछि के हुने रहेछ? भोलिदेखि आउनुहोस् भन्नलाई भने यति धेरै, अब भोलिदेखि आउनु भयो भने हामीले फेरि कसलाई सुनाउने? आज त आउनु भएको छ, कहाँ कहाँबाट आउनुभयो, पक्कै पनि टाढा टाढैबाट आउनु भएको छ। यो 7 दिन चाहिँ हजुरहरूले छुटाउनु भएन। 7 दिन चाहिँ अनिवार्य रूपमा। अहिले के को कमाइको सिजन चल्दैछ गाउँघरमा, तोरी उखल्ने होइन? 6-7 दिनपछि उखल्दा पनि त्यो बिग्रिँदैन होला नि त। साम्ब सदाशिव भगवानको। त्यसो भएदेखि अब बिहान 4 बजे उठ्ने अनि उखल्ने 1-2 घन्टा अनि आउने कथा सुन्नु। अब के भन्नु मैले अब? हेर्नुहोस्, यो सत्सङ्ग एक क्षण मात्रै पनि हामीले श्रद्धाले सुन्यौँ भने त्यसले हाम्रो जीवनलाई परिवर्तन गराउँछ। संसारमा यो सत्सङ्गले एउटै कुरा सिकाउँछ, हामी कसरी खुसी हुने, कसरी आनन्दित हुने। भगवान कृष्णको लीला आउँछ। भगवान कृष्णजी जेलखानाको बीचमा जन्मनु भएको पूर्ण ब्रह्म परमात्मा यहाँ आउँछ। कृष्णस्तु भगवान स्वयं, कृष्ण चाहिँ स्वयं पूर्ण ब्रह्म हुनुहुन्छ। तर पनि हेर्नुहोस् कति धेरै दुःख गर्नुभएको छ। जन्मनु भयो कहाँ? कारागारमा जन्मनु भयो। जानुभयो कहाँ? वसुदेवले लिएर जानुभयो नन्द बाबाको घरमा, हैन? अब माखन मिस्त्री खान भनेर आएको, आफ्ना स्तनभरि कालकुट विषलाई धारण गरेर पुतना सानीमा मार्नका लागि भनेर आउनुभयो। अघासुर, बकासुर, धेनुकासुर कथा आउँछ, सुन्छौँ हामी। कुनै दिन पनि आनन्द भन्ने कुरा छैन। कृष्ण कन्हैयालालको भने हामी त मानव हौँ, हाम्रो जीवनमा पनि अनेक सङ्घर्षहरू आउँछन्, हैन? अनेक यति धेरै सङ्घर्ष छ जिन्दगीमा, तर सामान्य सानो केही भयो भने हामीलाई कति ठुलो जस्तो लाग्छ। अहिले त यतिसम्म कि अब त युवा, यो त कथा त विशेष युवा युवतीलाई सुनाउनु पर्ने हो खासमा। जसले जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, तपाईँलाई योग्य बनाउनु भयो, त्यो केही मतलब छैन। 2 महिना कसैसँग लभ पर्यो, हैन? 3 महिनापछि उसले छोडेर गयो, अब उसको चाहिँ याद यति धेरै आयो भन्छ, मान्छे के गर्छ? पंखामा लड्किन्छ, विष खान्छ। यो मानव शरीरको महत्त्व यति छ कि सयौं जन्मको पुण्य स्वीकृत नभइकन मानव जन्म पाउँदैन। त्यसमा पनि मनुष्य भएर जन्मन, त्यसमा पनि सत्सङ्ग गर्ने यो भारतवर्षमा जन्मनका लागि त यति धेरै पुण्य चाहिन्छ। आउनुहोस्, अब हामी ढिला नगरिकन नैमिषारण्यमा प्रविष्ट हुन्छौँ, किनभने हामीले आज राजा परीक्षितजीलाई विशेष कलीलाई निग्रह गरेको विशेष झाँकीका माध्यमले त्यो दर्शन पनि गर्नेछौँ। र अब विशेष सिद्धेश्वर भगवानसँग प्रार्थना पनि गर्नुपर्ने स्थिति छ, किनभने पानी पर्यो भनेदेखि त यहाँनिर गाह्रै छ। त्यो भएर भोलेनाथलाई, अब भोलेनाथले थाहा नपाउनु भएको त के नै छ र? यो संसारमा हामीले जस जसलाई ढाँटे पनि, जस जसलाई छले पनि भगवानसँग केही कुरा छल्न सक्दैनौँ, आफूले आफूलाई केही पनि छल्न सक्दैनौँ। भगवानको विशेष कृपा होस् र जे गर्दा उचित हुन्छ भोलेनाथले त्यही नै गर्नुहुन्छ, हैन? हामीले त मान्छेले त के गर्छौँ, हामीले आफ्नो स्वार्थको लागि खोज्छौँ, तर भगवानले त हामीलाई तँलाई जे गर्दा राम्रो हुन्छ म त्यही गर्छु भनेर भगवानले सदैव हाम्रो रक्षा गर्नुभएको हुन्छ। पक्कै पनि भगवानलाई सबै थोक थाहा छ। उनै भूतभावन भोलेनाथलाई पुनः नमन गर्दै अब हामी नैमिषारण्य क्षेत्रमा प्रविष्ट हुनेछौँ। कृष्ण कन्हैयालालको भोलिदेखि आउनेले त हात उठाउनुहोस् त, को को आउनुहुन्छ? तपाईँहरू चाहिँ किन आउनुहुन्न भोलि? हेर्नुहोस्, आउनु भए आउनुहोस्, आउनु भएन भने घरको ठेगाना हाम्रो दाजुलाई टिपाएर जानुहोस्। थाहा छ सबैको घरको ठेगाना? हामी टोली नै सबै आउँछौँ लिनलाई।
अब आउनु भएन भने त लिन जानु परेन। साम्ब सदाशिव भगवान गो नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र सममाशत। नैमिषारण्य नाम गरेको भूमि, जुन भूमिमा शौनकादि नाम गरेका 88,000 ऋषिगणहरू हुनुहुन्छ। ती 88,000 ऋषिगणहरू के गर्दै हुनुहुन्छ? यस्तो यज्ञ गर्दै हुनुहुन्छ, जुन यज्ञ सहस्र सममाशत हजारौं हजार वर्षमा समाप्त हुनेवाला छ। ती ऋषिगणहरूले विचार गर्दै हुनुहुन्छ कि यज्ञ त चलेको छ, तर बीचमा हाम्रो ब्रेकको समय हुन्छ, विश्रामको समय हुन्छ। यतिखेर पनि केही भगवानको लीलाहरू सुन्न पाए, भगवानका मधुरातीत कथाहरू सुन्न पाए अझ अहोभाग्य हुने थियो भनेर विचार गर्न लाग्नु भएको हुन्छ। त्यति नै खेर सुत पौराणिकजीको आगमन हुन्छ। जब टाढैबाट देख्नुहुन्छ सुत पौराणिकजी आइरहनु भएको छ, अत्यन्तै सम्मान गर्नुहुन्छ, ज्ञान वृद्ध हुनुहुन्छ, ल्याएर यसै गरी व्यासमा राख्नुहुन्छ र शौनकादि ऋषिश्वरहरूले प्रश्न गर्न लाग्नुहुन्छ। छवटा प्रश्न गर्नुभएको छ। यही छवटा प्रश्नका बीचमा श्रीमद् भागवत महापुराण सुसम्पन्न भएको छ। किं श्रेय शास्त्र सारक शवतार प्रयोजनम किं कर्म केवतारस्य धर्मः कं शरणं गत। सबैभन्दा पहिलो प्रश्न गर्नुभयो, हे गुरुदेव, यो संसारमा कलीमा मानवहरू त जन्मेका छन्, तर मानव मानव जस्ता छैनन्, सबै दानव जस्ता छन्। आफ्नो स्वार्थ सिद्ध हुन्छ भने सबैले सबै कर्म गर्न तयार छन्, तर आफ्नो स्वार्थ सिद्ध हुँदैन, धन सम्पत्ति पाइँदैन भने कसैले कसैलाई पनि हेर्नेवाला छैनन्। आफ्नै छोराछोरीले पनि आफ्नै आमा बुबालाई अब त स्याहार गर्न गाह्रो भयो भनेर कहाँ लिएर जान्छन्? वृद्धाश्रममा लगेर राखिदिन्छन्। आफ्नै आमा बुबाले जन्माएर छोराछोरीलाई के गर्छन्? धेरै पढाउँछु भनेर लगेर बोर्डिङमा लगेर हालिदिन्छन्। अरे संस्कार सिकाउने त आमा बुबाले घरमा राखेर हो नि। सबैभन्दा पहिलो कर्तव्य हेर्नुहोस् आमाहरू बुबाहरू, सबैभन्दा पहिलो यो कार्यक्रमको विशेष सत्सङ्गको महत्त्व पनि यही हो। हामीले सन्तान जन्मायौँ, कतिवटा पायौँ, दर्जन पुर्यायौँ कि पुर्याएनौँ भनेर यहाँ शास्त्रले तोक्दैन। शास्त्रले के भनेको छ? तपाईँले कति करोड लगानी गर्नुभयो छोरालाई, त्यो पनि यहाँ शास्त्रले सोधेको छैन। तर शास्त्रले के भन्छ? तपाईँले जुन सन्तान जन्माउनुभयो त्यसलाई संस्कार चाहिँ दिनुभयो कि भएन? तपाईँ बिहान उठेर पूजा गर्नुहुन्छ, त्यो छोरालाई पनि सँगसँगै लगेर पूजा गर्न सिकाउनु भयो कि सिकाउनु भएन? तपाईँले आफ्नो ठुला मान्छे आउँदाखेरि नमस्कार गर्नुहुन्छ, हात जोड्नुहुन्छ, त्यो बच्चालाई पनि हात जोड्न सिकाउनु भयो कि भएन? तपाईँले जुन भगवानलाई पूजा गर्नुहुन्छ, गणेश, शिव, पार्वती, तपाईँले भगवानलाई, बुद्ध भगवानलाई चिनाउनु भयो कि चिनाउनु भएन? हेर्नुहोस्, जतिसुकै पढाउनुहोस्, पिएचडी होइन पास गराउनुहोस्, विदेश पठाउनुहोस्, करोड करोड कमाउनुहोस्, तर बुढेसकालमा तपाईँलाई पालेन भने त्यो करोडको के फाइदा तपाईँलाई? दुःख गर्नुभयो, कति पढाउनु भयो होइन, घर जग्गा जमिन सबै धितो राखेर पढाउनु भयो, तर आफू बुढेसकाल लागेको छ, खाना पकाएर खान सक्नुहुन्न। अब बुबा कति पैसा चाहियो त्यति पठाइदिन्छु भन्छ विदेशबाट, त्यो पैसाले के गर्नुहुन्छ? संस्कार दिनुहोस्। संस्कार भयो भने अतिथि आउँदाखेरि हात जोडेर ढोग्ने भयो भने, आफ्नो जुन कुल इष्ट जसलाई पूजा गर्ने गर्नुभएको छ तपाईँ सँगै बसेर पूजा गर्ने भयो भने त्यही नै सबैभन्दा पहिलो कर्तव्य हो। आमा बुबाले यदि संस्कार दिनुभयो भने त्यो कर्तव्य कसको हो? सबैभन्दा पहिलो भनेको आमाको हो। लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत, 5 वर्षसम्म के गर्नुपर्छ रे? माया गरेर पाल्नुपर्छ। अनि भने मानेन भनेदेखि 10 वर्षसम्म चाहिँ के गर्ने रे? भने माने मान्छ, नमानेदेखि ताडयत, कुटेर भए पनि साम दाम दण्ड भेद, त्यसलाई चाहिँ संस्कार दिनुपर्छ। कार भनेको छैन, कार होइन, करोड करोडको कार किनिदिनु भनेन, संस्कार चाहिँ दिनु पर्यो। कार पनि किन्न पाइयो, तर संस्कार सहितको शिक्षा दिनु पर्यो। धेरै पढाउनु भयो भने पनि केही यहाँ कति पिएचडी गराउनु भयो कि गराउनु भएन, छोराहरूलाई चाहिँ होइन मास्टर पढाउनु भयो कि पढाउनु भएन भनेर शास्त्रले भन्दैन।
संस्कार चाहिँ तपाईले कति सिकाउनु भयो? तपाईका बच्चालाई संस्कारित चाहिँ बनाउनु भयो कि भएन? यही शास्त्रले सोध्छ, यही शास्त्रले सिकाउँछ। बच्चालाई संस्कारित बनाउनु छ, त्यो कर्तव्य माताको हो, पिताको हो, अरू कसैले सक्दैन। तपाईको बच्चालाई दोस्रोले आएर संस्कार दिन सक्दैन। आज नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिश्वरहरू, जसको प्रतिनिधि शौनकजीले प्रश्न गर्दै हुनुहुन्छ, हे नाथ, हे गुरुदेव, किं श्रेय शास्त्र सारक, किं श्रेय, हे गुरुदेव, कलीमा जन्मेका प्राणीहरूको कसरी कल्याण हुन्छ प्रश्न गर्दै हुनुहुन्छ। हामी पनि कलीमा जन्मेका छौँ, हामी पनि प्राणी हौँ, हाम्रो कसरी कल्याण हुन्छ, के चाहिँ कर्म गर्नुपर्छ, के गर्यौँ भने चाहिँ हाम्रो कल्याण हुन्छ। शास्त्र सार, अब अनेक शास्त्रहरू छन्, वेद छ, इतिहास छ, पुराण छ, उपपुराण छ, औपपुराण छ, अनेक धर्म ग्रन्थहरू छन्। जन्मेदेखि कसैले पुराण पढ्न थाले, कसैले शास्त्र पढ्न थाले भने मर्ने बेलासम्म पनि उसले पढेर पनि भ्याउँदैन एकचोटि। त्यति धेरै वेद, उपनिषद, शाखा हैन, उपशाखाहरू छन्। भने हे गुरुदेव, अब कलीमा जन्मेका मानिसको त उसै पनि आयु त छोटो हुँदै जान्छ। अलि अगाडिसम्म 100 वर्ष बाँच्नुहुन्थ्यो, अब 60-70 वर्षमै जान थाल्नुभयो। अब अलि 2-4 वर्ष, 200-400 वर्ष पछाडि त मान्छे के हुन्छन्, आयु घट्दै गएको छ नि। खानपिन त्यस्तै छ, रहनसहन त्यस्तै छ, हैन? पहिलाका बाहरू अहिले कति तगडा हुनुहुन्छ, यहीँ पनि हेर्नुहोस् त ल, हजुरहरू जति तगडा अब हाम्रा छोरा, तपाईँका छोराछोरी हुन्छन्, जति सुकै गर्नुहोस् हुँदैनन्। किन खानपिन पनि त्यस्तै छ, सबै रहनसहन त्यस्तै छ, सबै आयु घट्दै जान्छ। अनेक शास्त्रहरू छन्, त्यो शास्त्रको सार चाहिँ के छ? भगवानले यति धेरै अवतारहरू धारण गर्नुहुन्छ, कहिले मत्स्य बनेर आउनुहुन्छ, कहिले कुर्म बनेर आउनुहुन्छ। भगवानको अवतारको प्रयोजन के हो? भगवानले अवतार लिएर आएर के के कर्म गर्नुहुन्छ? र अन्तिममा ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वाम काष्ठा मधुनोपेते धर्मः कं शरणं गत। जब भगवान पूर्ण ब्रह्म परमात्मा धर्मलाई साथमा लिएर आउनु भएको थियो, भगवान जब कृष्ण स्वधाम जानुभयो, धर्म चाहिँ कसको साथमा जानुभयो त्यो पनि बताइदिएको छ। यसरी 6वटा प्रश्न गर्नुभयो। यसका साथमा प्रथम अध्याय परिपूर्ण भयो। श्री कृष्ण गोविन्द हरि मुरा।